गैर आवासीय नेपाली संघ एनआरएनए को नवौं विश्व सम्मेलनले नयाँ नेतृत्व चयन गरेको छ। मंगलबारदेखि काठमाडौँमा जारी एनआरएनए को विश्व सम्मेलनले अध्यक्ष पदसहित 42 जना पदाधिकारीलाई नयाँ नेतृत्व चुनेको छ। बिहीबार भएको एनआरएनए को चुनावको अन्तिम परिणाम शुक्रबार सार्वजनिक गरिएको थियो, जहाँ कुमार पन्तले 1217 मत ल्याएर एनआरएनए को नेतृत्व प्राप्त गरे। उनका प्रतिद्वन्द्वी कुल आचार्यले 1070 मत ल्याए। यो मत पन्तको भन्दा 147 कम हो। संघको उपाध्यक्षमा अर्जुन कुमार श्रेष्ठ, डाक्टर बद्री केसी, मोहन केसी, सोनम लामा र रविना थापा विजयी भएका छन्। त्यस्तै महासचिवमा हेमराज शर्मा, सचिवमा गौरीराज जोशी र आरके शर्मा विजयी भएका छन्। संघको कोषाध्यक्ष पदमा महेश कुमार श्रेष्ठ विजयी भए। 2500 प्रतिनिधि सम्मिलित सम्मेलनमा 2344 मत खसेको थियो।
अध्यक्ष पद एक मात्र पदको लागि दुईजनाको उम्मेदवारी परेको थियो, जसमा कुल आचार्य र कुमार पन्त। कुल आचार्यले 1070 मत प्राप्त गर्नुभएको छ। कुमार पन्तले 1217 मत प्राप्त गर्नुभएको छ। यसरी बढी मत प्राप्त गर्ने कुमार पन्त 1217 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ।
एनआरएनए को छैटौं अध्यक्षका रूपमा निर्वाचित पन्तले आफ्नो जित सबै एनआरए को जित भएको बताए। उनले एनआरएमा हुने राजनीतिकरणलाई अन्त्य गर्दै देशको विकास र समृद्धिका लागि लगानी भित्राउन पहल गर्ने प्रतिबद्धता जनाए।
नेपालको राज्यले, नेपालको सरकारले, नेपाली जनताले हामीबाट धेरै ठुलो अपेक्षा र आशा गरेको कुरा मैले राम्रोसँग महसुस गरेको छु। हामीले भर्खरै मात्र नेपाल सरकारसँग कमसेकम पनि 10 अर्ब रुपियाँ बराबरको लगानी नेपालमा ल्याउँछौँ भनेर भनेका छौँ। त्यसको निम्ति म प्रतिबद्ध छु र म भोलिदेखि नै त्यो काममा लाग्नेछु। मैले घोषणा गरेको छु कि अबदेखि यो निःशुल्क हाम्रो सदस्यलाई निःशुल्क हुने गरी व्यवस्था गर्नेछु भनेर भनेको छु। त्यसै गरी यो डेलिगेट सिस्टमको नाममा यसलाई साँघुरो बनाउने होइन, यसलाई चाहिँ फराकिलो बनाएर सबै सदस्यहरूले यसमा मतदान प्रक्रियामा भाग लिन पाउने गरी व्यवस्था गर्छु भनेको छु।
आर्थिक क्षेत्रलाई पारदर्शी बनाएर अघि बढ्ने नवनिर्वाचित पदाधिकारीहरूले बताएका छन्। एनआरएनए को कोषलाई पारदर्शी, थप मजबुत र व्यवस्थित बनाइने नवनिर्वाचित कोषाध्यक्षले बताए।
यस संस्थाको कोषलाई कसरी स्ट्रङ बनाउने भन्ने हो। अब यस सर्वप्रथम अब अलिकति यो संस्थाको आर्थिक अवस्था अलिकति समृद्ध बनाउने, स्ट्रङ बनाउने, आर्थिक पारदर्शिता अपनाउने, आर्थिक रूपमा अलिकति सबल बनाउने भन्ने नै अहिलेको प्रमुख मेरो एजेन्डा छ।
नवौं सम्मेलनका क्रममा आपसी मतभेद र विवादले उत्पन्न परिस्थिति सङ्घकै लागि ठूलो चुनौती भएको प्रतिनिधिहरूले बताएका छन्। उनीहरूले सम्मेलनका क्रममा भएको व्यवस्थापन र मुद्दाका विषयलाई वैज्ञानिक ढङ्गले अघि बढाउन आवश्यक रहेको बताएका छन्।
यसलाई अब समग्रमा भन्नुपर्दा अब यस्तो केही कमी कमजोरी त भएको हो व्यवस्थापनमा।
चुनावी प्रक्रिया सुरुमा चाहिँ अब मेसिनबाट गर्ने भन्ने थियो होइन। मेसिनमा चाहिँ सिस्टमको प्राविधिक गडबडको कारणले चाहिँ हाम्रो चाहिँ म्यानुअली भोलिपल्ट ढिला भयो।
व्यवस्थापन त्यति व्यवस्थित देख्नु भएन, देखिएन पनि। त्यसमा हामी सबै एनआरएनहरू चिन्तित छौँ।
अब यो यसपालिको एनआरएनको पक्ष चाहिँ नि त्यसले गर्दा सन्तोषजनक रहेन होइन।
देशको विकास र समृद्धिका लागि आर्थिक स्रोतको व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गर्ने एनआरएनए को नयाँ नेतृत्व देशको विकासमा साझेदारी बन्न सकोस् अनि देशमा आर्जन गरेको ज्ञान सिप नेपालीको हितमा प्रयोग हुन सके मात्र एनआरएनएले विश्व सम्मेलनका क्रममा नेपालमा भेला भएर गरेको प्रतिबद्धता पूरा हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।